साथीहरू गुड मर्निङ अनि सेवारो नमस्ते सबैजनालाई। अन्त तुमचा युट्युब च्यानलमा स्वागत छ सबैजनालाई।
केही हुँदैन के, केही हुँदैन।
आज चाहिँ न्यू डे न्यू ब्लगका साथ म चाहिँ उपस्थित भइसकेको छु होइन साथीहरू। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
हामी गलत हुन्छ त नत्र हुँदै हुँदैन।
आजको हाम्रो प्रोग्राम चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ, मेरो दाइको फिल्म होइन।
होइन, अब दाइ नै रिसले गयो अरे नि त, कामी गयो अरे,
शनिबारको दिन सिटी सेन्टरमा जाँदैछौँ हामी चाहिँ।
अनि कामले काम थाल्यो अरे, तँलाई काटेर म तँलाई काटेर जेल पस्छु भन्यो अरे।
त्यही भएको भएर यहाँ रेडी हुनु पऱ्यो भनेको। अनि हिजो जतिजना पनि मेरो लाइभमा जोडिनु भएको थियो तपाईँहरूसँग चाहिँ राम्ररी कुरा गर्नु पाएन सबैजनालाई यही भिडियो मार्फत सरी भन्न चाहन्छु, किनभने हिजो एकदमै त्यो अर्कै जोनमा गइहाल्यो होइन।
आखिर भन्नु नभन्नु भन्दै अरे, अनि म पनि हाम्रो नि काट्ने हिम्मत छ भन्यो अरे।
त्यही भएको भएर त्यो एकदमै ऊ भयो, सबैजनालाई सरी। नेक्स्ट लाइभमा चाहिँ अब सकेसम्म राम्रै उ गरौँला भन्दैछु। अनि ल अब म चाहिँ यहाँ मुखहरू धोएर टक्क अब यहाँ क्रिमहरू लाउनु पऱ्यो, कपालहरू बनाउनु पऱ्यो भनेर रेडी हुँदैछ है साथीहरू।
आखिरी पो बात त ए फुकुङ्गाको मेरो चेलीबेटीलाई तैँले हात लाउनु पो, तँलाई काटेर म जेल जान्छु भन्नुभयो अरे क्या।
ल अहिले हेर्दै गर्नु है साथीहरू।
यक्सु देऊ भने त रिस उठेर रहेछ।
आज चाहिँ म सबैभन्दा फर्स्टमा रेडी हुन बसेको छु, किनभने धेरैजना छौँ अनि मेरो कपाल चाहिँ कर्ली पनि गर्न लागेको, तर तल माथि कर्ली गरेँ क्या मैले है।
तेरो खोल्दाखेरि पो आफै जानु बस्न सकिन्छ साइलीकोमा।
हेयर एक्सप्रेस छ र हामीसँग
छ।
छ। ओइ कहाँदेखि गरौँ कर्ली? अलि माथि कि ठिकै छ हौ यो अलिक। अब ओइ अटेन,
कहाँ त्यत्रो लामो?
धेरै हुँदो रहेछ नि मेरो कपाल, सानो सानो हाल्नुपर्ने क्या साथीहरू हेर्नु। अब जहिले एउटै हेयर स्टाइल भयो भनेर मैले चाहिँ आज चाहिँ कर्ली गरेर हिँड्न लागेको होइन। कस्तो देख्छ थाहा छैन, यिनीहरू फोनमा बोल।
लखहरू भएन है अब।
ल साथीहरू हामी चाहिँ फाइनली रेडी भएर अब चाहिँ हिँड्यौँ। हाई भन्दै सबैजनाले।
ए मेरो मोबाइल ल्याइन
हाम्रो चाहिँ त्यहाँ मेरो पनि कहाँ चार्ज गर्नु अनि हुन्छ त्यहाँ?
चार्जर पनि ल्याएँ ल, त्यहाँ चार्जरसँगै
मेरो पनि छ्यामा कान्छीको नि ले है। मेरो फोनमा चार्जै छैन, बिहानभरि लाइभ बसेर साथीहरू आज चार्जै छैन फोनमा चाहिँ।
अहिले स्टार्ट नगर्नु।
अनि भ्लग त बनाउनु पर्यो नि त। हेलो साथीहरू, हामी चाहिँ ट्याक्सीमा चढिसक्यौँ। आज लास्टै ल्याङ भयो, फेरि दिमाग खराब भएन।
होइन, हिजोदेखि ल्याङ भइरहेछ।
हिजोदेखि हिजो पनि यस्तो ब्याड भएको होइन, आज पनि त्यस्तै भयो। अनि हामी एकदम लेट भइरहेको छौँ होइन। रेडी त ठ्याक्क टाइममा भएको, हाम्रो के के मिल्दैन मिल्दैन साथीहरू।
हेलो, बल्ल हिँड्यौँ नि त्यो ट्याक्सीलाई उयो क्यान्सल गरेर के के गरेर फुपूहरू आइपुग्यो।
ल साथीहरू अब हामी सिटी सेन्टरमै एकैचोटि भेटौँ। आज चाहिँ हाम्रो गाउँको सबैजना माइतीहरू, चेलीहरू अनि सबैजना भेट हुँदैछौँ नि त।
पैसा मान्दा नि।
अनि हामी जाँदैछौँ साथीहरू। आज म देखाउँछु तपाईँहरूलाई हाम्रो गाउँको मान्छेहरू काठमाडौँमा कति बस्नुहुन्छ अनि एकदमै रमाइलो हुनेवाला छ आजको दिन चाहिँ।
ए ल ल, हामी आइपुग्छौँ, हामी 4 बजीतिर आइपुग्न आँटेको छ मित्र पार्क। ल त्यो ड्राइभरले गर्दा
मेरो दुई टिकट पनि उब्रिरहेको थियो, अब कसलाई बोलाउनु, मेरो भिडियो त भोलि मात्रै पोस्ट हुन्छ होला, भोलि त हेर्नु मिल्दैन है साथीहरू। ल ठिकै छ, आएपछि सिटी सेन्टरमै भेटौँ है त साथीहरू। ल हामी चाहिँ फाइनल्ली सिटी सेन्टरमा आइसकेको छौँ।
एउटा बन्यो, अर्को बन्यो, राष्ट्र माइती
अनि यहाँ हाम्रो ग्याङहरू यता
7:30 बजीदेखि युट्युबमा देखाएको थिएँ, लाइभमा बसेको कर्ली गर्दै थियो।
म
मभन्दा छिटो गर्छन् होला भनेर टाढो त गएको म यहाँ 1 घन्टा
ढिलो भयो नि धेरैजना भएर क्या।
लाजै हुने परेछ है।
अनि
त्यही त
खै अनि मुभी त ढिलो स्टार्ट हुन्छ जस्तो छ, 11 बजे त आइपुग्छ होला, 11 बजीदेखि स्टार्ट हुन्छ होला।
धनेको छैन रहेछ। संसारको पनि है, के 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 थाहा छैन।
किन चिन्नु होला
उहाँ गएर बस्नु है।
साथीहरू, हामी एकछिन बसौँ। साथीहरू फाइनल्ली हामी चाहिँ मुभी हेर्ने ठाउँमा आइपुग्यौँ। यहाँ आइबर मेरो भ्लगमा हिरो चाहिँ यहाँ यतापट्टि आइज न, उज्यालो आएन, ए हिरोलाई आइज भने नाम त्यो मुभीको हिरो है साथीहरू, मेरो दाइ। ल अनि हाम्रो चाहिँ सबै भाउजूहरू फुपूहरू सबैजना भेट भइसक्यौँ। अनि यता चाहिँ मुभीको लागि तयारी हुँदैछ, अलिकति ऊ हुँदो रहेछ तैपनि ठिकै छ। हाम्रो मुभी चाहिँ लाग्दा ओर्दा 11:30 12 बज्छ जस्तो छ है। अहिले भेटौँ न साथीहरू। मुभी हेर्ने साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो मुभीको हिरोइन यहाँ देख्न सक्नुहुन्छ। लाइन बाई लाइन जानुपर्ने रहेछ है साथीहरू, लाइन बाई लाइन। हाम्रो चाहिँ टिकट यहाँ छ, हामी चाहिँ यहाँ छौँ, हाम्रो टिकट यहाँ छ, अनि मेरो छोराहरू यहाँ छन् होइन। हाम्रो चाहिँ मेन चाहिँ बहिनीहरूलाई पर्खिरहेको। आज चाहिँ एकदमै के कमेडी भइरहेको छ भने सबैजना साथीहरूले चाहिँ जतिजना पनि आउनुभएको छ उहाँहरू सबैजनाले चाहिँ साडीहरू लाएर आउनुभएछ क्या। अनि हामी चाहिँ यस्तो आउटफिटमा आउँदाखेरि त तिनीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो फिल भएर अनि दुईजना चाहिँ यो लुगा किनेर गएको छन्, अहिले देख्न सक्नुहुन्छ। अघि नै चाहिँ आउँदाखेरि उनीहरूले अर्कै ड्रेस लाएर आएको थिएँ नि त होइन। अब आउँदाखेरि चाहिँ अर्कै कुर्ता सुरुवालमा देख्न सक्नुहुन्छ कस्तो चाहिँ लुगा किनेर आउँदो रहेछ हेरौँ ल भरे साथीहरू। हामी चाहिँ उनीहरूलाई पर्खिरहेको, त्यही भएर अहिले नछिरेको हो। अब ढिलो छिर्यो भने त फेरि माथिको तल तलको सिट मात्रै बाँकी रहन्छ होला, छिटै गर्नु पर्थ्यो, ढिलो भयो क्या। ल साथीहरू अब म एकैचोटि उता देखाउँछु। हस्, त्यही पर्खिने भएर त भरे सिट चाहिँ तल मात्रै पायौँ भने। हो ल, हाम्रो यो मुभी हेर्ने साथीहरू चाहिँ अनि प्याक प्याक छ त हौ, अनि भरे सिटै नहोला नि त फेरि। सेवाहरू हाम्रो यता चाहिँ हिरोइन हुनुहुन्छ, यता हिरो होइन भरे भुन्टी र सेमाङको छ, अनि उब्रेको चाहिँ दिउँ न त।
हामीलाई नि भन्नु नि ड्रेस लाएर आउनु भनेर, हामी लाएर आउँछौँ।
त्यही त अनि। नानी आऊ, नाजाम मामा। लु भरे भरे भेट्ने मामासँग, हस् भरे भेट्ने।
गर्दछौँ।
ल साथीहरूले बनाउनु परेन। हाम्रो हल चाहिँ भरिभर। हाई ए ओ यो राख त ठिकै। अलि माथि त सिट चाहिँ भरिसकेछ, सिट छ त। लु जाउँ न त। खोइ मेरो छोरा, नाजु यहाँ नाजु बेबी यता पोकुडङ अट्दैन होला नि त यो टिका।
यहाँले आफ्नो स्थान सुरक्षित गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै पछि भेट भएर नि यहाँ आउँदैछन् फेरि दुईजना चाहिँ। खै त
एवं रीतिले निर्देशन सल्लाहकार सूर्य बुढाथोकीज्यूलाई पनि म स्टेजमै आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवारो सम्पूर्ण यसै गरी यो चलचित्रलाई निर्माण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मनका धनी, धनका धनी, गोजीका धनी निर्माताज्यूहरूलाई म एकचोटि सरस्वती मैया उपस्थित गराउँछु।
ए पानी पर्दा हो त रहेछ। मनु नेम्बाङ आउनु भएछ। के गर्नु, जुमले तान्दैन।
पदम माया लिम्बू, यसै गरी डम्बर बहादुर श्रेष्ठ, एकचोटि जोरदार ताली उहाँहरूको सम्मानार्थ। र निर्माताज्यूहरू उहाँहरू कतिपय बाहिर हुनुहुन्छ, कतिपय यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनको लागि अनुरोध गर्छु।
खै त अनि
यसै गरी दिलकुमारी पालुङमा जोरदार ताली उहाँहरूको लागि। भीम थेबे, जानुका श्रेष्ठ, कुमारी मादेन लिङदेन, एलबी नेयोङ, दुर्गा इङनाम, चन्द्रलाल थेबे, कल्पना आङबुहाङ, टेकराज तिगेला, उहाँहरूको लागि एकचोटि जोरदार ताली।
टेकराज तिगेला पनि पो रहेछ त। अन्त ए उही रहेछ त अनि पोस्टरमा नि उयो ढाका टोपी छ नि
यसै गरी अब कलाकारहरूमा कलाकार टिआर सेन्याङज्यू म स्टेजमा अगाडि बोलाउँछु, यहाँहरू बाहिरै हुनुहुन्छ। टिआर सेन्याङ आजको यो चलचित्र नामोतीको मुख्य कलाकार, एकचोटि जोरदार ताली।
मनु नेम्बाङ। ए ल
धेरै धेरै धन्यवाद छ टिआर सर। यसै गरी नायिका हाङमा थेबे, नायिका हाङमा थेबेको लागि एकचोटि जोरदार ताली।
हाङमा थेबे नायिका। ल यस एक्लै कराउनु पर्यो नि अब।
यसै गरी अर्को नायक हुनुहुन्छ पूर्ण साबा लिम्बू, उहाँको लागि पनि एकचोटि जोरदार ताली बज्नै पर्छ मलाई लाग्छ।
सामा हो साबा होइन खोइ त
यसै गरी नायिका रुबिना श्रेष्ठ, कलाकार ज्योति आङबुहाङ, अनिता श्रेष्ठ, नुमा नेयोङ, इन्द्र शेर्पा, सङ्गीत आङखेवा, अमृत बास्तोला, रमेश राज लिम्बू लगायत थुप्रै यो चलचित्रमा आबद्ध हुनुभएका सम्पूर्ण कलाकारहरू एकचोटि जोरदार ताली रुबिना श्रेष्ठ, हाङमा थेबे, यसै गरी पूर्ण साबा लिम्बूको लागि।
where is our hero? सङ्गीत आङखेवा पनि रहेछ त नि।
हो, यो अलि हल्ला अलिक कम भइरहेछ जस्तो लागेको छ है मलाई। एकचोटि जोरदार ताली उहाँहरूको लागि। हो, यति भयो भने पक्कै उहाँहरूको अभिनय आज कस्तो छ हामी हेर्न पाउने नै छौँ। त्यसर्थ धेरै धेरै धन्यवाद छ। अब म अलिकति यो चलचित्रमा आबद्ध रहनुभएका व्यक्तित्वहरू, कलाकारहरू म एकचोटि सरस्वती चिरारी यहाँहरूले त्यहाँ पनि आफ्नो सिट सुरक्षित गर्नुहुन्छ।
साथीहरू हाम्रो माइती राजाहरू आइपुग्नु भएछ।
ल, thank you, धेरै धेरै धन्यवाद छ।
हाई
र अब प्रस्तुत छ याक्थुङ संस्कृतिमा आधारित, लिम्बू संस्कृतिमा आधारित निर्देशक दिलीप थोरुम्बुको निर्देशनमा बनेको चलचित्र नाम्बोती।
हाई अरेका मेरो तर्फबाट चाहिँ नमस्ते होइन। आमा नमस्ते नमस्ते आमा सबै।
धेरै धेरै धन्यवाद।
सोनी दिदी त सुनेको मैले।
दिदी, मनु दिदी, मनु खक्लुङ सनी मनु नेम्बाङ गायिका।
सुनेको दाइले कुरा मनु चाहिँ तपाईँको गीत सबै अनि आमामा मेरो भ्लगमा
अनि हिरोको हेर न, हिरोको के अरे दिदीहरू छ क्या, तिनजना कस्तो राम्री राम्रीहरू क्या, सबै सिधै छ।
गीत चाहिँ तपाईँहरूले गाउनुभयो तपाईँले? मनु नेम्बाङको पनि धेरै गानाहरू सुनेको छ।
होइन नि, अहिलेको त
अहिलेको फिल्ममा चाहिँ होइन नि।
बिगिहाल्नु न।
हेलो, आज चाहिँ मैले यहाँ मुभी हेर्न आउँदा हाम्रो सिर्जना निङ्लेको दिदीलाई पनि भेटेको छु साथीहरू। उहाँ चाहिँ लास्टै राम्रै हुनुहुँदो रहेछ कि म त छक्क परेको, साँच्चै भनेको।
अब मेरो पनि खासै लगाउनु छोडेको छ है।
है, अलिकति चाहिँ भएर होला अब।
अलिअलि।
हस् हस्, धन्यवाद दिदी। मेरो भ्लगमा एकचोटि हाई भन्न मिल्छ?
ए एउटै रहेछ। ए हुन्छ हजुर। हेलो हाई नमस्ते, म सीता राई नेम्बाङ।
हाम्रो सीता राई। ए नेम्बाङ सर्वे गर्नुभएको हो?
हजुर अहिले नेम्बाङ सर्वे गरेको।
ए ल हस्, ल ल धन्यवाद सिस्टर।
ओके हस्, thank you. अनि हजुरको नाम?
मेरो अनिता तुम्सामा लिम्बू।
ए अनिता तुम्सावा।
हजुर तेह्रथुम।
कता तपाईँ चाहिँ? तेह्रथुम। ए ल हस्, nice to meet you sister.
हजुर हजुर, ल हस् धन्यवाद।
ल बाई, सी you.
ए हाम्रो चाहिँ भेटघाट कार्यक्रम बवाल भइरहेको छ यहाँ। भेटघाट कार्यक्रम बवाल भइरहेको छ, सबैजनासँग फोटो भिडियो बनाएँ। अब चाहिँ फेरि मुभी स्टार्ट भइसकेको भएर म चाहिँ मुभी हेर्नतिरै लागेँ है त साथीहरू। हजुर उहाँहरू हिरो हिरोनी सिङ्गर सबैजना हुनुहुन्छ। सक्यो फिल्म। फिल्म चाहिँ फाइनली सकेको छ। मेरो छोरा चाहिँ अब कहाँ भेटाउनु होला नि, बाहिर? ए हो, सिवानलाई पर्खेर जाउँ ल। ल साथीहरू, फाइनली हाम्रो फिल्म चाहिँ सकियो होइन। एकदमै राम्रो बनेको रहेछ। लास्टमा चाहिँ रुवायो पनि फिल्मले मलाई चाहिँ एकदमै राम्रो। ए हिरो पनि आउनु भएछ त हाम्रो। ए
म पनि लाग्न थालेको थिएँ।
ल हाम्रो हिरो पनि भेट्नुहुन्छ। नमस्ते है। ल तपाईँको फिल्म चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई। हजुर ल
फिल्म निकै पारा ल्याउँछ जस्तो छ त।
फिल्म चाहिँ राम्रो बनेको रहेछ।
मैले
हाम्रो उम्मेदवार अनि के नामै बिर्सेको। हाम्रो यहाँ माइती राजाहरू चाहिँ आउनुहुन्छ। हाई सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। कस्तो लाग्यो त फिल्म है? दाइको माया लागेर हैरान है। My God,
ल्याउनुहुन्छ नि भनेर ल्याउनुहुन्न।
लास्टमा त खत्तम भइहाल्यो नि होइन? लाग्यो त अनि मेरो भाइलाई फिल्म दामी लाग्यो।
एकदम राम्रो लाग्यो।
मेरो चाहिँ अनिल भाइ हो, उहाँको पनि युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, अनिल तुम्सामा।
अनिल तुम्सामा युट्युब च्यानललाई माया गरिदिनु होला। मेरो अनिता दिदीको नम्बर आज पूर्ण गरेँ।
ल ल बाई बाई, अहिले भेट्ने होला होइन। मेरो अरे कहाँ गयो? हेलो साथीहरू, आज चाहिँ मेरो छोरीको लास्टै बिजोग भयो होइन। यसको बारेमा चाहिँ अहिले भनौँ कि भरे?
भरे।
बिचरा मेरो छोरी साह्रै माया लागेर आयो, गाह्रो छ है। ल फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, तर म सुतिनँ।
ए
त्यो गीतबाटै सुतेछु, उठाउनु भएन क्या मलाई।
तर राम्रो थियो
त्यही त यस्तो भन्नु हो तपाईँहरू।
फिल्म राम्रो रहेछ। ल साथीहरू अहिले भेटौँ ल अब फेरि एकछिनमा। निनी फिल्म कस्तो लाग्यो रे तपाईँलाई? हजुर फिल्म कस्तो लाग्यो? राम्रो छ? ए ल, उहाँ चाहिँ हाम्रो एक मात्रै फुपू, जेठी फुपू, हाम्रो बाबाको चेली, मेरो जेठी फुपू हो नि त। अनि हाम्रो खाजा खाने कार्यक्रम चल्न लागेको हो। अनि बनाउनु पर्यो नि हो। आज चाहिँ एकदमै बिजी, मेरो बुढा चाहिँ छक्क परिसक्नु होला, एक कल पनि गरेको छुइनँ बिहान उठेदेखि होइन। बिहान उइ what is this baby? मेरो लुगा बिग्रेछ यहाँ, टाइट भएर होला सायद। मेरो सिस्टरको लुगा लगाएको नि त, बिग्रेछ होइन। I miss you बुढो, तपाईँलाई मैले सम्झिरहेको छु, फोन नगरे पनि होइन। अनि म अब घर आइपुगेर फोन गर्छु। अहिले चाहिँ एकदमै रस रसमा छौँ नि त हामी सबैजना, त्यही भएको भएर कल आएको छैन। चिन्ता नगर्नु होला, तपाईँको बुढी चाहिँ यहीँ छ भनेर भन्नु पर्ला है। अहिले भरे म फोन गर्छु। खै आधी आधी भइसकेको छ, खाजा आइपुगेँ भनेर खिचौँ भनेको त के हो, गर्मी भएर हामी चाहिँ कोल्ड ड्रिङ्क्स खाएको रे, अघि सिद्धाउन लागिसकेको अवस्था।
होइन गर्मी गर्मी
यहाँ मेरो कान्छा छोरा चाहिँ चकचक गरेर गरेर हैरान बनाइसक्यो।
सबै मिलेर कमाएको त्यही त, एकछिन हामी आइहाल्छौँ यहाँ भेटेर भनेर आएको।
यहाँ हेर्न, आज नाजाउलाई कतिचोटि चिमोट्नु कान्छा, चिमोट्दा चिमोट्दा हैरान।
त्यहाँ सबै त्यही उयसमा।
मेरो पनि स्प्राइट आइसकेको छ। हजुर बिस्तारै खाने, बिस्तारै।
चिसो मगाएपछि चिसो त हुन्छ नि होइन? के भयो हौ तिमीले? हाम्रो चाहिँ यहाँ फोटोसुट हुनु लागेको छ। सेल्फी होइन, मेरो भ्लग हो। यहाँ हाम्रो
उता हेर।
फाइनली हाम्रो फोटोसुटहरू सबै सकेको छ, अझै पनि एक दुईजना बाँकी छ। ल अब जाने, अब चाहिँ हामी घरतिर लाग्नु पर्यो भनेर गर्दैछौँ। कस्तो भयो रे एक्सपिरियन्स आजको भन यहाँ मेरो भ्लगमा? ओइ ध्यानै छैन त, रमाइलो भयो है।
आज राम्रो छ, मैले ऊ नाजुमीलाई हेरिरहेको छु।
ए त्यतिकै ल ल साथीहरू, हामी अब घरतिर लागेको। मेरो आज मेरो छोरीको बिजोगीसँग बिचरा आउनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अब सिटी सेन्टरमा आएपछि कमल पोखरी नघुमी जाने कुरा भएन होइन, त्यही भएको भएर यहाँ नजिकै रहेको कमल पोखरी पनि यसो एक राउन्ड जति लगाउनु पर्यो भनेर हामी चाहिँ हिँड्दैछौँ।
म त बोल्नै जान्दिनँ हौ।
हाम्रो आधी ग्याङ मात्रै हो फेरि, अब त बानी हुन्छ। हामी चाहिँ कमल पोखरी प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ टिकट बिना फ्रीमै घुम्नु पाइन्छ जस्तो छ है गाइस। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला। पानी त टन्नै पो रहेछ, घामै घाम रहेछ, के बस्नु होइन? हजुर, पानी पानी उयो हेर पोखरीमा ऊ पर है।
घामै घाम पो रहेछ है कहाँ।
ल र हाम्रो एउटा कमल पोखरी चाहिँ हेर्न सक्नुहुन्छ, बब्बाल भइरहेछ। बोटिङको सिस्टम चाहिँ रहेन चाहिँ, कलरफुल बनाउनु पर्थ्यो है त्यो, अनि चाहिँ झन् राम्रो हुन्थ्यो नि होइन,
तर कमलको फुल सेपै हुन्छ कि त्यो दुईटाहरूलाई त फोनै गरेको छैन।
त्यो हरियो पातहरू बनाएर। हामी चाहिँ यहाँ आउँदै नबसेर सिधै पारीको हरियाली चौरमा जान लागेको। ल अब हामी उतै पुग्छौँ ल, अनि भेटौँ। ल साथीहरू, हामी चाहिँ हो माछा, यहाँ चाहिँ एउटा माछा मरिरहेको रहेछ, लगेर खानुपर्छ क्या हो साथी? उ यहाँ हौ, यहाँ के हो? अच्छा, वरिपरि मान्छे टन्नै बस्नु हुँदो रहेछ। तर के गर्नु साथीहरू, यो दुबोमा बस्ने भनेर पारीदेखि वारी आएको, यहाँ चाहिँ बस्नु नपाइँदो रहेछ। लु भएन बेबी, लड्यो भने कस्तो टेन्सन हुन्छ क्या। साथीहरू ल हामी चाहिँ कमल पोखरी घुमेर अब घरतिर जाँदैछौँ।
एक दिन छुट्टी हुन्छ।
हाई भन्नु बेबी, हाई।
चोखा सोखा मिलाउनु पर्यो अनि सरसफाइ गर्नु परिहाल्यो।
हेलो साथीहरू, हामी चाहिँ अब घरतिर हिँडेको।
कसको घर?
अब हाम्रो घर जाने,
कसको
हाम्रो घर, हाम्रो
थकित हुन्छ। मैले त ज्यानहरू यस्तो
हाम्रो घर क्या लुबु, लुबु
आएको घरिघरि यस्तोहरू
होइन लुबु जाने हो साथीहरू।
अन्त
आज चाहिँ हामी हाम्रै घरतिर जाँदैछौँ। हामी चाहिँ लास्ट
मिठो पो भयो भोक।
साथीहरू यहाँ हेर्नु न, हामी चाहिँ साह्रै भोक लागेर अब सिटी सेन्टरमा खाने पैसा छैन, अनि यहाँ घर आइपुगेर चौरीमा बसेर
यसले चाहिँ बेइज्जत गरेकै हामी हेर्दा पैसा नहुने जस्तो लाग्यो छ।
क्विक चाउचाउ किनेर खायौँ भन्नु नमिल्ने साथीहरू, एकदमै भोक लागेको भएर। अनि हाम्रो घरमा चाबी छैन नि त, हामी डाइरेक्ट यता आइहालेँ। अनि तपाईँहरूले देखि नै राख्नु भयो होला, म हिजो उता दिदीकोमा गएको थिएँ चाउचाउ किन्नु आएको, अनि ए बिस्किट, अनि आज चाहिँ यता आएको नि त उता सिटी सेन्टरबाट डाइरेक्ट बिस्किट किन्नु गएको, अहिले पठाउँदा नि हुन्छ।
जीवन गतिको त ला पानी नै किन्नु पर्छ नि।
अनि हामी चाहिँ साह्रै भोक लागेर चाउचाउ खायौँ, पार्टी गऱ्यौँ।
क्विक चाउचाउ
क्विक चाउचाउ तपाईँहरूले नि यो ट्राई गर्नु है साथीहरू, एकदमै मिठो हुन्छ क्या यो भेज होइन।
यता फुपूलाई नि
मेरो भ्लगमा त आज खतरनाक खतरनाक मान्छेहरू लिएर आएँ हौ, तर साह्रै राम्री राम्री दिदीहरू हो, म त ढले ढले भन्ने जस्तै भयो।
कपिरो खा। ए म त यसले लायो होला भनेर म त चाबी खोज्नुमा
मिङसोरको झोलामा छैन साथीहरू। ल फाइनली हामी चाहिँ फेरि हाम्रै निजी निवासमा आइपुगेको अवस्था हो। तर यहाँ हेर्नु न बिजोग फेरि सबैजना सेल्टेको, यिनीहरू चाहिँ भोकले फाक भएर आएको छन्। हामीले त देखिहाल्नुभयो चाउचाउ खाएर तगडा तगडा भइराखेको छौँ होइन। अनि मेरो घर चाहिँ आज अलिअलि लथाली। आमामा के गरेको पुग्यो तिमीले फेरि? ए निलयले म हिन्दीमा पनि बोल्छु है भनेको थिएँ, हिन्दीमा त बोल्नै बिर्सेछु, भ्लगमा त सम्भवै नहुने, नेपाली भएपछि नेपाली नै हुन्छ।
कसलाई फोन पठाइदिनु मेरो कि तेरो?
म एकचोटि हेर्छु साथीहरू। ल म चाहिँ फ्रेस भइसकेँ, यहाँ भर्खरै नुहाएर निक्लेँ। अघिको तामझाम सबै सकेर अब चाहिँ रियल फेसमा आइसक्यो। अब जति नै मेकअप गरे पनि, जति नै राम्री भएर हिँडे पनि लास्टमा भनेको यही थोप्रा हो होइन साथीहरू होइन। हाम्रो यहाँ नि काइँली दिदी चाहिँ मासु पकाउँदै हुनुहुन्छ। टमाटर पहिला हालेको, मसला हाल्ने,
म त झन् त्यस्तै गर्छु त।
आफ्नो आफ्नो तरिका नि। म चाहिँ फेरि पहिला मसला हाल्छु अनि भरे टमाटर चाहिँ लास्टमा हाल्छु। कुन चाहिँ बेस्ट आइडिया हो त साथीहरू भन्नु होला कमेन्टमा।
दुइटै बेस्ट हो।
हो, आफ्नो आफ्नो तरिकामा है। म चाहिँ फ्रेस भइसकेँ, तर यो चाहिँ कसले नजर लगाउनु भएको नि, यस्तो दुख्ने छ क्या फेरि।
होइन के हुँदैन, पिरियड हुन आँटेको
होइन भनेको नि, पिरियड त भइसक्यो अब।
कुरा काट्ने दिदी।
हेलो साथीहरू, हामी चाहिँ यहाँ भ्लग इन्डिङ गर्छु भने यिनीहरूलाई चाहिँ कुरा काट्ने गसिप गर्ने रे।
मैले यस्तै यहाँ कुरा काटेछ।
ल स्टार्ट।
मलाई मेरो क्रस चाहिँ लक्ष्मी श्रेष्ठको बोयफ्रेन्ड है, बङ्गलादेशी।
यतापट्टि आइज। बङ्गलादेशी
तर मलाई त
त्यस्तै ह्यान्डसम छ।
मलाई त लास्टै मनपर्छ नि।
यतापट्टि आइज न, यहाँ आइज न।
छैन है
त्यस्तो ह्यान्डसम पो छ।
आज मलाई चाहिँ एकदम कुरा काट्ने मुड चलिरहेछ।
नभन न, कमेन्ट आउँछ कि
यस्तो किरिङ किरिङ।
अनि के अरे मलाई चाहिँ त्यो लक्ष्मी श्रेष्ठको बङ्गलादेशी बोयफ्रेन्ड एकदम ह्यान्डसम लाग्छ।
ए
ऊ चाहिँ मेरो क्रस हो, मिलाइदिनु है त्यस्तै मान्छे हुनुहुन्छ भने चाहिँ मिलाइदिनु।
कसैको कन्ट्याक्टमा त्यस्तो टाइपको मान्छे हुनु अब एकदमै फिदा भइसक्यो रे त ऊ त। अनि सिरियस छु भन्छ त, साँच्चै सिरियस होस् त? है। अनि हामीलाई पहिला त भनिनुहोस् त, अनि म बरु लक्ष्मी श्रेष्ठलाई भनेर त्यो केटा
के भन्छ
के खुसी दिदी कसरी हुन्छ खोज्नु, जादु मन्त्र गरेर।
पठाइदिन्थेँ नि। अनि प्लिज लक्ष्मी श्रेष्ठ हजुरले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो दिदीले चाहिँ हजुरको बोयफ्रेन्ड लास्टै मन परायो अरे क्या।
कुसमारी गएपछि अब भिडियो हेर्छ नि त, त्यसपछि याद आयो।
अनि पोखराको लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, अनि उहाँको बङ्गलादेशी बोयफ्रेन्ड चाहिँ मेरो दिदीको क्रस अरे क्या।
पोखराको लक्ष्मी श्रेष्ठको है, फेरि अन्तको होइन नि फेरि।
अब बोयफ्रेन्डै दिनु सक्नुहुन्न भने पनि जे होस् एकचोटि भेट चाहिँ गराइदिनु होला। उहाँले एउटा मात्रै सेल्फी, एउटा सेल्फी लिस् भने त्यो चित्त बुझ्छ। ल एउटा,
तर अब जादु मन्त्र गरेर चाहिँ मेरै बनाउन चाहन्छु म त्यसलाई जसरी।
तर एउटा सेल्फीले पनि उसको चित्त बुझ्छ अरे। ल कसैले कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ भनिदिनु होला। ऊ चाहिँ लास्टै सिरियस पो रहेछ, मलाई त थाहा थिएन क्या। अब यो भ्लग एन्डिङ गर्छु भनेको उसको मनको कुरा पनि पोखाउँछु भन्ने है।
के भन्छ त्यो सुन्दराई जस्तो के पर्छ
अनि त्यही भएको भएर
हेलेले
हेलेले फेलेले गरेर हिँड्ने खालको नभएर नि, नभए अस्ति गएर भेटिसक्थिस् होला है। अलिकति अब घरको
अलिक पोखरा जानु पाएको छुइनँ क्या, उसले बोयफ्रेन्ड रिभिल गरेदेखि पोखरै जानु पाएको छैन, नत्र म अस्ति गएर।
है हेलेले फेलेले गरेर हिँड्नु पनि फेरि इज्जतको सवाल छ।
के रे
ल गाइस, अब चाहिँ हामी चाहिँ सुत्नु पर्यो, सबै खानासाना खाएर अब
आउनु
कसको नानी?
एकदमै गल्यौँ।
अलि उ छैन एयरबड एयरपोर्ट छ तर मलाई अल्छी लागिरहेछ त्यता।
ल ल भोलिको लाइभमा कुरा गरौँ ल
आउनु सक्यो,
के चाहिँ?
साथीहरू, ए भोलिको भिडियोमा भेटौँ ल।
सक्यो, भिडियो सक्यो।
11 11।
साथीहरू, धन्यवाद छ सबैजना।